घुर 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 घुर। हुस लखै। ए साइले।
ल महालक्ष्मी स्थानबाट अब गइँदैछ के अरे तिनधारे झरना भन्ने ठाउँ। Let's see कस्तो हुन्छ। अघि समस्याहरू लास्टै धेरै थियो, बिजोड जोड सबै खुल्ने भनेर सुनेको थियो, तर होइन रहेछ होइन। अनि आज बिजोडको पालो है, अनि हाम्रो बाइकहरू चाहिँ जोडमा परेको थियो क्या, अनि त्यसैले अरू बाइकहरू मिलाउँदा ओर्दा ढिलो भयो, नत्र हामी अघि नै जान्थ्यौँ होला। अहिले चाहिँ बल्ल बल्ल बाइक साइक मिलाएर अब हिँडेको। पछाडि दुईवटा बाइक छ, एउटा एनएस एउटा भिआर, अनि यो हाम्रो रेनिगेट भइहाल्छ सुपर बाइक। उयो अगाडिको हाम्रो दाइ, मेरो भ्लग्स दाइ है यो दाइ चाहिँ। ए एनएस होइन रहेछ, एफजेड रहेछ। एनएस चाहिँ डबल नम्बर परेर सिङ्गल नम्बरको ऊ लिएर आएको, बिजोड नम्बरकै एफजेड ल्याउनु परेको थियो र एफजेडमा छौँ। 37 भने कति?
37।
37। ल 8:37मा हामी सातो बाटोबाट हिँडिसक्यौँ। उहाँसम्म पुग्दा कति बेर लाग्छ थाहा छैन है, हेर्दै जाउँ कतिमा पुग्दो रहेछ। हाम्रो बाइकहरूको कन्डिसन त्यति राम्रो छैन, त्यसैले हामी अब बिस्तारै हिँड्दै जान्छौँ, ए बिस्तारै बिस्तारै कुदाउँछौँ होला, त्यसैले हामी सकेसम्म ढिलै पुग्छौँ होला त्यस्तै लागिरहेछ। किनभने अब इमर्जेन्सीमा बाइकहरू यतिकै यतिकै मिलाउनु पऱ्यो नि त, त्यसैले यस्तो कहानी भयो हाम्रो। कस्तो हुन्छ है अब यो लकडाउन भर्खर भर्खर खोलेको छ हो, अब उतातिर हुन त खासमा घुम्नु नहुने हो होइन, त्यही पनि सेफली घुम्दा त केही फरक पर्दैन जस्तो लाग्यो क्या। त्यसैले हामी चल्दिसक्यौँ। अब उताको स्थानीयले पनि अलिक अप्ठ्यारो मान्छ भनेको सुनेको थिएँ भिडियो हो कि, तर अब ठिकै छ, हेरौँ कस्तो हुन्छ। हामी त्यस्तो लापरवाही पनि गरिँदैन हो। अनि ढुक्कले यहाँ हाम्रो मेरो ब्लग दाइ हो, राइडिङ मेरो ब्लग दाइ। कोटेश्वरको भाटभटेनी आइपुग्न आँट्यो अहिले। पल पलको खबर दिनेछु म तपाईँहरूलाई, पल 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 हर पल हर पल भने जस्तै खबरहरू म दिनेछु। सकेसम्म इन्फर्मेसनहरू दिने ट्राई गर्छु। कतै कतै छुट्यो भने कमेन्ट गरेर भन्दा सोद्धा पनि हुन्छ। हेर त भाइ,
हो त।
एकपट्टिको साइड छैन, हेर न।
हो रहेछ, हो रहेछ।
सिचुएसन यस्तो छ है गाइजहरू। ओठैमा ए वनमा न्याउली म त पार्की छोरी भन्छन् बाटुले बाटुली। ल
कस्तो रमाइलो भएको छ है दाइ।
ल है, राम्रो भक्तपुर, हाम्रो भक्तपुर है। यो बाटो दामी लाग्छ है भाइ मलाई, रमाइलो लाग्छ यो बाटो। यो चाहिँ दामी नै बनाएको हो कसम, लास्ट मनपर्छ यो बाटो। पानी पर्छ जस्तो छ आज, पानी पऱ्यो।
हामी सधैँको खाजा खाने ठाउँमा। बा कस्तो कुदाउनु भएको त नि दाइ?
हेर न ढल्कोमा क्या के भएको हालत देखाउँछु म तिमीलाई।
ए यात्रीहरू कस्तो भइरहेछ फिलिङ्स?
यहाँ हेर न।
घोडाङले छुको भुइँमा? ए म त घोडाङमा पनि पाल परिरहेको छ भनेर यहाँ।
को खान्छ? प्याज खान्छ अरू?
किन
खाने खाँदा हुन्छ दाइ।
सुजु भाइ कस्तो लागिरहेछ अरे दाइहरूसँग घुम्न आएको?
दामी लागिरहेछ।
अघि भन्दै थियो दाइहरूसँग घुम्न आएको रमाइलो भइरहेको छ भन्दै थियो भाइ। बाइकमा के खतरा खतरा गीत गाउँदैछ नि त भाइले।
अँ
ल नमोबुद्ध आइपुग्यो, नमोबुद्ध।
नमोबुद्ध होइन यो?
हो
Welcome to Namobuddha.
नमोबुद्धको गेटबाट हामी इन्ट्री भइसक्यो है। अब यहाँबाट सिधै भनेर सुनेको हो, अब खै कता हो बाटो?
अब
यतिको त ठिकै हो, योभन्दा खतम पऱ्यो भने चाहिँ टेन्सन हुन्छ। हामी त झन् हिजोबाट आइपुग्यो। हार्टली welcome distinguished guest के भने अब ल त्यत्रो घुमेर त नमोबुद्ध आइपुग्यो त नि। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए बिजो पैतालो मानेलाई। झन्डै झरेको थिएँ म्यामका। बाटो दामी रहेछ, बाटो दामी छ ल।
बाटो चाहिँ ल पुरा पानी आइरहेछ क्या। ओइ सिङले हान्ला कि क्या, हान्दियो भने त तनाव हुन्छ त, भुँडी छेडिदियो भने त अनि जिन्दगी गयो त यार। यस्तो प्यारो अमूल्य जिन्दगी। ओ कताबाट गयो केटाहरू? राइट हो।
तर यताबाट जानु न।
पछाडिको ओला आमा यहाँ वे टु तिन धारे झर्ना यहाँ पनि रहेछ। ल डिस ओ सही ठाडै उकालो छ त ढक। के भयो के भयो? सही हो सही हो।
योभन्दा अगाडिको बाटो चाहिँ खत्तम खतरा थियो होइन, एकचोटि लड्यो पनि, तर क्यामेरा चाहिँ अन गरेको थिएन रहेछ, भर्खर अन गर्दैछ। अब कस्तो छ बाटो हेरौँ पल पलको खबरमा। अँ तान्नै मान्दैन त यार।
एक्सिडेन्ट यार।
ल बाइक गएन हो, अनि बाइक ऊ त्यहाँ तल छोडेर आएको, अरू बाइक चाहिँ माथि गइसक्यो दुइटा चाहिँ, हाम्रो चाहिँ चलेन बाइक। एउटा लम्बु बसिरहेको छ उता एउटा छक्का। मनु आन्टी, मनु आन्टी अब कति छ अरे थाहा छैन?
के थाहा छैन है।
ऊ यहाँसम्म त्यहाँ आउँछ बाइक चाहिँ। अन्त त्यहाँ सानो पसल जस्तो पनि छ, खानेकुराहरू हल्का किन्नु पाउँदो रहेछ, तलभन्दा अलिक महँगो हुँदो रहेछ। हाम्रो सुदीप भाइ दुइटा हेलमेट बोकेर यता हो। अनि यहाँदेखि चाहिँ यस्तो बाटो हिँड्दै हिँड्दै हिँड्नु सक्नेलाई 20 मिनट जति लाग्छ अरे हो, अनि नसक्नेलाई चाहिँ अब 40-45सम्म लाग्छ अरे। यहाँदेखि चाहिँ हिँडेर गएर पुगिहाल्छ भन्नुहुन्थ्यो त्यहाँ पसलको आन्टीले, पुग्छ होला। अब बाटो चाहिँ खत्रै रहेछ है, ठिकै छ। अब पर गएर भेटौँ न झर्नामा।
अहिले चाहिँ हामी बाइक राखेर हिँड्दैछौँ होइन। अब फ्रन्टमा देखाइदिन्छु बाटो कस्तो छ। ल बाटो त्यस्तो छ हिँड्ने। नाम त यहाँको अनि दह्रो भएछ नि त यार केटा हो।
के अरे बाहुबली झर्ना हो क्या?
नाम क्या यहाँनिर क्या सचिन भाइ बाहुबली झर्ना अरे क्या।
नै त्यस्तो कहाँ राख्छ होइन?
बाहुबली भने त कहाँ त्यो भने होइन, अब एनिमेटेड झर्ना पनि हुनसक्छ नि, त्यो रियल झर्ना होइन त।
त्यही त बाउ, त्यही त
अब हाम्रो रियालिटी ल बनाएकै भए पनि होइन, नभए पनि
त्यो एनिमेटेडै हो, त्यो बनाएकै झर्ना हो क्या।
बाउ।
रियालिटी झर्ना त अब
होइन, त्यो एउटा फिल्म त काल्पनिक फिल्म भनेर भन्ने छ।
होइन क्या आज आउनुको खास कुरो के हो थाहा छ? हामी झर्ना हेरेर झर्नाको नाम राख्न आएको क्या, न्वारन गर्न
के हो
त्यो दाजु यसको क्यामेरा अन छ त्यो?
आएको।
अलिअलि आउनेछ पुरै आउँछ।
ए अलिअलि हो। यो झर्नाको नाम आजदेखि माङपाङ झर्ना माम्पाका बाहुबली झर्ना भनिस् भने भनिस् अब के भन्दा त कहाँ म कहाँ, त्यही त भनेर के भन्दा त कहाँ म कहाँ के गर्छस्?
कट्टा सागर दालाई भनेर कट्टा है फेरि।
आयो हामी माया नै सुनेर, माया नै सुनेर कल्पनाको फुलमाला बुनेर
ओहो मलाई चाहिँ आउँदैन है गाइस गीतहरू।
माया नमार।
ल है
हो र।
ओहो ल सिधै लहरे बसेर गीत गाउने है भाइ, पछाडि आउनु त तिमी।
चिनेको छैन र अनि के
ल 1 2 3 गो।
बोल्दैनौ खै किन
रेशम फेरि ल
रेशम फेरि
रेशम फिरिरी।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
सही रमाइलो ल, सही हो।
एकनाले बन्दुक, दुईनाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन,
मायालाई ताकेको। रेशम फिरिरी।
रेशम फिरिरी। डाँडामा जाउँ कि डाँडामा भन्ज्याङ।
रेशम फिरिरी।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध, शान्त र सुन्दर, जहाँ छ शान्तिको क्षेत्र।
सही सही ल।
मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश।
ता।
छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। भनी बोलाएको मैले, ए होइ, तिम्रो नाउँ के हो भन, ए होइ, किन तर्किन्छ मै चाहिँ, ए होइ, मायाले हान सरकारी छ। किन तर्किन्छ मै चाहिँ, ए होइ, मायाले हान सरकारी छ।